हर्क साम्पाङको संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट विजय प्राप्त गरिसकेका छन् र अहिले भर्खरै मात्रै हर्क साम्पाङले एउटा पोस्ट गरेका छन् कि इलाम 1मा माटो पहिलो बन्ने सम्भावना छ है भनेर भनिसकेका छन्। हेर्नुहोस् है, भनिसके पछाडि हर्क साम्पाङले खोलेको संस्कृति पार्टीले यति छोटो समयमा प्रत्यक्षतर्फ 4 सिट प्राप्त गर्ने सम्भावना देखिएको छ र अहिले इलाम 1को मत अपडेट भर्खरै मात्रै आएको छ। र यहाँ चाहिँ के छ भन्दाखेरि माटोको 12,047 अग्रता कायम गरिरहेको छ भने रुखमा 11,969 र सूर्य 10,675 57 रहेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ माटोको अग्रता कायम रहेको भनेर हर्क साम्पाङले यहाँनिर सेयर गरेका छन्। साथीहरू, यतिखेर चाहिँ प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भइसकेको छ र मोटामोटी रूपमा कसले कति सिट ल्यायो भन्ने तपाईँलाई थाहै छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 125 सिट प्राप्त गरिसकेको छ। नेपाली काङ्ग्रेसले पनि थोरै मत प्राप्त गरेको छ, नेकपा एमाले पनि थोरै मत प्राप्त गरेको छ र अन्य पार्टीहरूले थोरै थोरै मत प्राप्त गरेका छन्। भनिसके पछाडि अहिले देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नै वर्चस्व कायम रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ नेपालैभरि प्रायःजसो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेजले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सिट त्यति धेरै प्राप्त भइरहेको छ। र अब पुराना भनिएका ठुला राजनीतिक दलहरू नै ल्याप्स हुँदै गर्दाखेरि पुराना भनिएको सबैभन्दा ठुलो दल भनिएको नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा नेपाली कम्युनिस्ट पार्टी लगायतका विभिन्न चाहिँ नि राप्रपा लगायतका पार्टीहरू अहिले कोल्याप्स हुने अवस्थामा पुगेको छ। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् त, भर्खरै खुलेको पार्टी संस्कृति पार्टीले बरु 4 सिट प्राप्त गरेको छ, तर अन्य पार्टीहरूले हेर्नुहोस् त साथीहरू, त्यत्रो ठुला भनिएका पार्टीहरू अहिले 20 भन्दा तल छन्। हेर्नुहोस् है, 20 सिटभन्दा धेरै तल छन्। त्यसो भइसकेको कारणले गर्दाखेरि यो राजनीतिको पल्ला कहिले कसको भारी हुन्छ, कहिले कसको भारी हुन्छ, हाम्रो सङ्गठन ठुलो छ, हाम्रो पार्टी ठुलो हो भनेर कसैले पनि घमण्डा गर्न नहुने रहेछ भन्ने कुरा यसपालिको निर्वाचनले देखाइदिएका छन्। हेर्नुहोस् है साथीहरू, अब तपाईँलाई थाहा छ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन हुँदैछ र गठन भइसके पछाडि 2/3 पनि पुगिसकेको अवस्था छ, पुग्ने सम्भावना छ। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक मत पनि उल्लेखनीय रूपमा आइरहेको छ, प्रत्यक्षतर्फ पनि 125 सिट भनेपछि उल्लेखनीय सिट आइसकेको छ। भनिसकेपछि प्रतिपक्षमा बस्ने गतिलो दलै पो नहुने हो कि भन्ने खालको चाहिँ नि कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् है, अब राष्ट्रिय संस्कृति पार्टीले चाहिँ अब चाहिँ के छ भन्दाखेरि अब समानुपातिकमा 3% मत ल्याउँछ कि ल्याउँदैन भन्ने हेर्न बाँकी छ। यदि 3% प्राप्त मत भयो भनेदेखि चाहिँ करिब करिब प्रत्यक्ष र चाहिँ समानुपातिक गरेर 7 देखि 8-9 सिटसम्म प्राप्त गर्ने सम्भावना रहन्छ भने अरू राजनीतिक दलहरूको पनि अलिअलि छन त छ, तर शीर्ष नेताहरू नै हारिसके पछाडि, शीर्ष नेताहरू नै पछाडि जस्तो पछारिसके पछाडि अहिले पार्टी बिल्लीपाठ भएको छ। हेर्नुहोस् है, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि बालेन शाहसँग नराम्रोसँग हारिसकेका छन्, राजीव खत्रीसँग, घन्टीका राजीव खत्रीसँग फेरि यता महेश बस्नेत नराम्रोसँग हारिसकेका छन्। लगायत नेकपा एमालेका शीर्ष नेताहरू सबै चुनावमा सोट्टर पट्टर हारिसकेका छन्। हेर्नुहोस् है साथीहरू, र यस्तै गरेर नेपाली काङ्ग्रेसको अहिले नवसभापति हेर्नुहोस् गगन थापा पनि चिप्लिसकेका छन्। हेर्नुहोस् साथीहरू, भनिसके पछाडि यहाँनिर चाहिँ ठुल्ठुला राजनीतिक दल भनेका र शीर्ष नेता भनिएका खरो दरो खरो नेता भनिएका सबै चिप्लिन्टङ खाइसकेको अवस्था छ। हेर्नुहोस् है, अब यो भइसके पछाडि हेर्नुहोस् त प्रतिपक्षमा को रहने त? प्रतिपक्षमा पनि एउटा खरो दरो खरो र देशको हितमा बोल्न सक्ने मान्छे चाहियो। हेर्नुहोस् साथीहरू, तपाईँलाई प्रतिपक्षमा जति दरो खरो मान्छे छ त्यति नै रोचक बन्नेछ र त्यति नै सरकार उत्तरदायी पनि हुनेछ। त्यो कुराहरू तपाईँलाई थाहा छ। सुशासन कायमका कुराहरू छ, भ्रष्टाचार नियन्त्रणका कुराहरू छन् र देशको सार्वभौम सत्ता विपरीतका चाहिँ सम्झौताहरूको कुरा छन् लगायत यी विभिन्न राष्ट्रिय सवालहरू छन्। त्यो सवालमा मनमानी ढङ्गबाट चाहिँ नि सरकारले निर्णय गर्ने र आफ्नो चाहिँ बहुमत छ, आफ्नो चाहिँ सरकार छ भनेर आफ्नो मनमानी ढङ्गबाट निर्णय गर्ने र लाद्ने काम गरिएको अवस्थामा त्यसलाई खबरदारी गर्नको लागि, त्यसलाई त्यो काम हुन नदिनको लागि र राष्ट्रघाती सम्झौताहरूमा रोक लगाउनको लागि त धरो खरो खालको प्रतिपक्ष चाहियो। र तपाईँले देख्न सक्नुहुन्छ गत सरकारहरूमा पनि प्रतिपक्षमा बसेका नेताहरू, ज्ञानेन्द्र शाही जस्ता नेताहरूले एकदमै धेरै खरो प्रस्तुतिहरू दिइराखेको र रोचक बनेको पनि हामीले देखिरहेका छौँ। भनिसकेपछि अब अहिले सरकार बन्दै गर्दा प्रतिपक्षमा हुने राजनीतिक दल श्रम संस्कृति पार्टी देखिएको छ र चाहिँ राप्रपाबाट अहिले ज्ञानेन्द्र शाही पनि विजयी भएका छन्। सायद हर्क साम्पाङ र चाहिँ ज्ञानेन्द्र शाही प्रतिपक्षमा रहँदै गर्दाखेरि चाहिँ अहिलेको एकदमै चाहिँ सरकारमा रोचकता छाउनेछ र प्रतिपक्षको भूमिकामा उनीहरू 100% चाहिँ ताण्डव मचाउने देखिन्छ साथीहरू। त्यसो भएको कारणले गर्दा पनि प्रतिपक्षको लागि पनि एउटा दह्रो खरो चाहिँ नि चाहिँ सांसद पुग्नुपर्छ र दह्रो खरो चाहिँ नि एउटा प्रतिनिधि पुग्नुपर्छ र त्यो प्रतिनिधि पात्रको रूपमा हर्क साम्पाङ र चाहिँ ज्ञानेन्द्र शाही पुग्छन् भनेर अहिले मान्छेहरूले आकलन गरिरहेको छ। र हर्क साम्पाङले जसरी हुन्छ जित्नु पर्थ्यो, जित्यो र उनले अब प्रतिपक्षमै भए पनि उनले राष्ट्रघाती निर्णयहरू गर्न दिँदैनन्, उनले जनता र देशको पक्षमा वकालत गर्छन्, त्यहाँनिर अब्जेक्सन जनाउँछन् भनेर सबैले खुसी व्यक्त गरेको पनि हामीले देखिरहेका छौँ। र इलाममा चाहिँ माटो अग्रपङ्क्तिमा भएको कारणले गर्दाखेरि एक सिट अझै बढ्ने पनि देखिएको अवस्था छ हेर्नुहोस् है साथीहरू। र त्यस्तो कुराहरू आइरहेको छ। र अब सामाजिक सञ्जालमा अब अहिले राजनीतिक वृत्त नै छ, राजनीतिक विषयहरू नै एकदमै चर्चा परिचर्चामा छ र के के आइरहेको छ, कस्तो आइरहेको छ आज हामी त्यो हेर्नेछौँ। र चाहिँ अन्य कुराहरू पनि हुनेछ रवि लामिछानेको कुरा हुनेछ, राष्ट्रिय स्वतन्त्र पार्टीमा अब प्रधानमन्त्री को बन्ने भन्ने कुराहरूमा पनि यताकता दुविधा आइरहेको भन्ने कुराहरू आइरहेको छ। र चाहिँ अब पुरानो राजनीतिक दल ठुला भनिएको राजनीतिक दलका शीर्ष नेताहरू हार्दै गर्दाखेरि चाहिँ अब उनीहरूको अवस्था के छ भन्नेमा पनि धेरै कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। यी विभिन्न विषयमा आज कुरा हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील छ, जनसरोकारको विषय छ, जनचासोको विषय छ कि एउटा युवादेखि लिएर एउटा वृद्ध बालकदेखि लिएर चाहिँ राजनीतिमा इन्ट्रेस्ट राख्ने होस् चाहे राजनीतिमा इन्ट्रेस्ट नराख्ने होस्, सबै मान्छेले अहिले चासो र सरोकार दिइरहेको विषय छ। त्यसो हुनाले भिडियो महत्त्वपूर्ण छ। तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र उठेका विषयवस्तुप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र अहिलेको निर्वाचन कसरी भयो, कसरी सम्पन्न भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि बहुमत ल्याउँदै गर्दाखेरि तपाईँलाई के लागिरहेको छ र पुराना राजनीतिक दलहरू जुन अहिले ध्वस्त भइरहेका छन् उनीहरूको चाहिँ अस्तित्व जोगाउनै गाह्रो भइरहेको अवस्थामा तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि तपाईँ सकारात्मक विचार बोक्नुहुन्छ, तपाईँ एउटा चाहिँ सही पक्षमा उभिनुहुन्छ र सही ढङ्गबाट चाहिँ आफूलाई पनि प्रस्तुत गर्न चाहनुहुन्छ र सकारात्मक विचारधारामा विश्वास गर्नुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। हर्क साम्पाङको संस्कृति पार्टी खोलेको केही महिनामा नै प्रत्यक्षतर्फ 3 देखि 4 सिट जित्ने सम्भावना देखिएको छ र राष्ट्रिय पार्टी बन्ने सम्भावना देखिएको छ। यो शुभ सङ्केत हो र संस्कृति पार्टी अर्थात् हर्क साम्पाङको नेतृत्वमा यो बनेको पार्टीले राष्ट्रिय पार्टी एकै छलाङमा राष्ट्रिय पार्टी बन्दै गर्दाखेरि चाहिँ भोलि यो यसको राजनीतिक भविष्य राम्रो छ र हर्कवादको जति पनि सिद्धान्त र योजनाहरू अगाडि सारिएका छन् ती योजनाहरू पुरा गर्ने सम्भावना यो पार्टीले देखिएको छ। र यो पार्टीलाई धेरै पहिलादेखि अर्ग्यानिक पार्टी हो, माटो सुहाउँदो पार्टी हो भनेर धेरैले भनिरहेका छन्। त्यही अनुरूप हर्क साम्पाङ अगाडि बढ्ने देखिएको छ र चाहिँ अब इलाममा पनि अहिले अग्रता कायम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ। र अब सामाजिक सञ्जालमा स्क्रोल गर्दै जाँदाखेरि विश्व लिम्बू पोडकास्ट भन्ने पेजबाट चाहिँ नि हर्क साम्पाङ र विश्व लिम्बूले एउटा चाहिँ फोटो पोस्ट गरेको देखिन्छ। एक आम नेपाली नागरिकका रूपमा, एक सञ्चारकर्मीका रूपमा र एक असल साथीका रूपमा अनि एक शुभेच्छुक र प्रशंसकका रूपमा पनि हर्क साम्पाङको जितमा म अत्यन्तै खुसी छु। देशलाई चाहिने एक इमान्दार, साहसी, जब्बर र कर्मठ नेता हुनुहुन्छ उहाँ। उहाँको संसदीय यात्रा सफल रहोस्। आम शुभचिन्तकले दिएको सकारात्मक, रचनात्मक सल्लाह र सुझावलाई पनि उहाँले आगामी दिनमा पक्कै हृदयङ्गमन गर्नुहुनेछ भनेर लेख्नु भएको छ। यहाँनिर चाहिँ विश्व लिम्बूले जुन हर्क साम्पाङको जितलाई चाहिँ खुसी व्यक्त गर्दै यसरी चाहिँ नि बधाईसहित पोस्ट गर्नुभएको छ। र उहाँले पनि सुझाव के दिनुभएको छ भन्दाखेरि चाहिँ सल्लाह सुझावहरू पनि मान्नु होला है भन्ने उहाँको कुरा रहेको छ। हेर्नुहोस् है। यस्तै गरेर विल्सन विक्रम राईले पनि पोस्ट गर्नुभएको छ, माटोको सुगन्ध बोकेर भुइँ मान्छेको आवाज गर्जन, जब सांसद भवनमा टेकेको माटो र हिँडेको बाटो नभुल्नुहोला, सुम्निमा पारुहाङको आशीर्वाद दाजु भनेर यहाँनिर चाहिँ विल्सन विक्रम राईले पनि यसरी चाहिँ नि हर्क साम्पाङलाई बधाई पनि दिनुभएको छ। हर्क साम्पाङको जितलाई लिएर खुसी हुने र हर्क साम्पाङको जितलाई लिएर चाहिँ नि सबै हर्षित हुनेहरू धेरै देखिएको छ। सञ्चारकर्मी, कलाकर्मीदेखि लिएर विभिन्न क्षेत्रका तह तब्काका व्यक्तिहरूले हर्क साम्पाङको जितलाई खुसी व्यक्त गरिरहेको हामीले देखिरहेका छौँ। यस्तै गरेर हर्क साम्पाङले भर्खरै मात्र एउटा सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभएको छ, यो आउने 30 गते श्रमबार कोका खानेपानी पाइप संरक्षणको लागि श्रमदान हुनेछ, बी फोर्सफुल्ली रेडी भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यस्तै गरेर श्रम संस्कृति पार्टीका उम्मेद्वार ध्रुव राई भोजपुरबाट विजय हुनुभएको छ र ध्रुव राईको विजयमा पनि धेरै को हात छ भनेर भनिएको छ र सबैभन्दा ठुलो हात सुदन किराँतीको हात छ भन्ने कुरा छ, किनकि सुदन किराँतीले ध्रुव राईलाई अर्थात् श्रम संस्कृति पार्टीलाई चाहिँ भोजपुरमा मतको लागि निकै नै चाहिँ आह्वान गर्नुभएको थियो र उहाँले सपोर्ट गर्नुभएको थियो र त्यो सपोर्टको लागि ध्रुव राईले उहाँलाई धन्यवाद पनि दिइसक्नु भएको छ र भोजपुरी जनताले एकचोटि चाहिँ सुदन किराँतीलाई धन्यवाद दिनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। र सुदन किराँतीले एउटा पोस्ट गर्नुभएको रहेछ, यहाँ हेरौँ साथीहरू। हामीले श्रम संस्कृति पार्टीको उम्मेदवारहरूलाई सुनसरी 1, भोजपुर र खोटाङमा निशर्त समर्थन गरेका थियौँ। निर्वाचित साथीहरूलाई हार्दिक बधाई। अमूल्य भोट दिने नागरिकलाई अभिनन्दन। भोक तिर्खा र निद्रा त्यागेर मैदानमा खट्ने महानुभावहरूप्रति धन्यवाद। चुनावको समयमा गर्नुभएको बाचा पुरा गर्नुहोस्। बाँकी दिनमा हाम्रो भूमिका संरचनात्मक हुनेछ भनेर चाहिँ नि यसरी चाहिँ नि आएको छ कुरा, यस्तो आएको छ। हेर्नुहोस् है, सुदन किराँती पनि लोकप्रिय नेता हुनुहुन्थ्यो नेकपा माओवादीमा, तर पछि पार्टीमा त्यस्तै किसिमको चाहिँ नि खटपट भएको कारणले गर्दाखेरि, पार्टी नै ल्याप्स भएको कारणले गर्दाखेरि उहाँ पनि पार्टीबाट आउट हुनुभएको थियो र उहाँले अहिले श्रम संस्कृति पार्टीलाई चाहिँ नि साथ दिनुभएको छ। केटिएम पोस्टले लेख्नुहुन्छ, बालेनलाई प्रधानमन्त्रीमा नियुक्त गरिँदै खुसी हुनेले एक लाइक गरेर गुड लक लेख्नुहोला भनेर चाहिँ नि यहाँ आएको छ। सुशीला कार्कीले चाहिँ नि टिका लगाइदिएको चाहिँ नि फोटोहरू आएको छ। सायद यो एआईले बनाएको फोटो हुनुपर्छ। जे होस्, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू एकदमै खुसी भइरहेको छ कि चाहिँ जति मत प्राप्त भइरहेको छ, जति भोट प्राप्त भइरहेको छ, जति सिट प्राप्त भइरहेको छ, एकदमै सन्तुष्ट व्यक्त गरिराख्नु भएको छ। यस्तै गरेर अन्य कुराहरू आइरहेको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा युवा नेतृत्व भन्ने एउटा चाहिँ नि पेजबाट धेरै फोन र म्यासेज आइरहेका छन्। सबैलाई एक एक गरेर उत्तर दिन मलाई गाह्रो भइरहेको छ, त्यसैले यहाँबाट सबैलाई एकैपटक भन्न चाहन्छु, पहिलेको सरकारभन्दा 100% परिवर्तन हुन्छ भन्नेमा म विश्वस्त छु। तर परिवर्तन भनेको राति सुत्दा भयो र भोलि बिहान उठ्दा सबै एकैचोटि बदलिन्छ भन्ने होइन। त्यसैले नआत्तिनुहोस्। काम र परिवर्तन धनी गरिब सबैका लागि हुन्छ, धैर्य गर्नुहोस्। विदेशमा बस्ने नेपालीहरूका लागि पनि हुन्छ, नेपालमा बस्ने जुनसुकै नागरिकका लागि पनि हुन्छ। साथै धेरैले संसद र स्थानीय तहको कामबारे पनि बुझ्नुहोस्। सांसदको मुख्य काम देशको लागि कानुन बनाउने, जनताको समस्या संसदमा उठाउने, सरकारको काम ठिक भइरहेको छ कि छैन भनेर अनुगमन गर्ने, राष्ट्रिय नीति र बजेटका विषयमा निर्णय गर्ने, स्थानीय तहको मुख्य काम स्थानीय स्तरमा विकासका काम गर्ने, सडक, खानेपानी, सरसफाइ जस्ता सेवा सञ्चालन गर्ने, स्थानीय कर उठाएर विकासमा खर्च गर्ने, विद्यालय, स्वास्थ्य जस्ता सेवाको व्यवस्थापन गर्ने, स्थानीय समस्याहरू छिटो समाधान गर्ने। यसरी सांसदले देशका लागि कानुन र नीति बनाउने काम गर्छन् भने स्थानीय तहले गाउँ सहरको प्रत्यक्ष विकास गर्ने काम गर्छन्। सबैले धैर्य राखेर साथ दिनुहोला, धन्यवाद भनेर चाहिँ नि बालेन शाह युवा नेतृत्व भन्ने हिसाबले चाहिँ बालेन शाहको तर्फबाट चाहिँ नि यसरी यहाँनिर चाहिँ नि म्यासेज आएको छ। मतलब यो नेपाली जनतालाई चाहिँ नि कलहरू उठाउन सकिरहेको छैन, म्यासेजहरूको रिप्लाई गर्न सकिरहेको छैन भन्ने कुरा छ। जे होस्, यो कुरा पनि सकारात्मक नै हो। अब यस्तै गरेर म्याग्दीमा चाहिँ नि त्रिभुज चुनाव चिन्ह लिएर स्वतन्त्र तर्फबाट उठेका चाहिँ महावीर पुन पनि विजयी भएका छन् र उनको पनि चुनावी प्रचार प्रसार एकदमै रोचक र रमाइलो थियो। भोट दिन्छौ, मनपर्छ देऊ, नत्र दिनु पर्दैन भनेर भनेका थिए। अब यस्तै गरेर चाहिँ ज्ञानेन्द्र शाही र हर्क साम्पाङको चाहिँ यहाँनिर प्रतिपक्षको कुराहरू आइरहेको छ। के आएको छ भन्दाखेरि बिन्दु पाठकले यसरी निकै नै लामो लेखेका छन्। यहाँ के लेखेका छन् भन्दाखेरि अराजक छाडा गाली गर्ने चाहिँ रासोपाका भरिया गोठालो कार्यकर्ता झोलेहरू हुन्। तथापि रासोपाका केही उम्मेद्वारहरू पनि अराजक त छन् नै। यो चुनावमा यस्तै हुन्छ, यस्तै परिणाम आउँछ भन्ने कुरा त मलाई पक्का पक्की लागिरहेकै कुरा हो। एमाले, काङ्ग्रेस, माओवादी बहुमत देखेकै कुरा हो। यो पटक रासोपाको बहुमत अकल्पनीय ढङ्गले हुन्छ भन्ने मैले बुझिसकेको थिएँ। बालेन रासोपामा नछोडिएको भए यो परिणाम आउँदैन थियो, नजोडिएको भए। रासोपाको बुझ्ने कार्यकर्ताहरू चाहिँ यो चुनावको परिणामले खुसी हुनु पर्दैन। यो जिम्मेवारी र बोझ हो। कतै यो जिम्मेवारीलाई हल्का सनकको रूपमा लिएर भने चाहिँ दुर्भाग्य हुनेछ। जब हिजो काङ्ग्रेस, माओवादी, एमाले यस्तै पारा गरेका थिए, हामी पनि त्यसै गरौँ भन्ने सोच भने वा हामीलाई जनताले भोट सच्चा मनले दिएको होइन। एमाले, माओवादी, काङ्ग्रेस जस्तै पार्टी फेर्ने हावादारी टाइम पासको दृष्टिले दिएको भन्ने सोचले भन्ने पछुताउने ठाउँ हुँदैन। जसरी पहिले देउबा र ओलीको हालत भयो, अब बन्ने रासोपाको सरकारमा प्रतिपक्ष कोही हुँदैन। अब प्रतिपक्ष भनेको समय र परिस्थिति अनुसार विदेशीको चाख अनुसार कहिले भारत कहिले चीन हुनेछ। अबको संसद भवनमा रासोपा सरकारको प्रतिपक्ष कोही पनि हुँदैन। प्रतिपक्ष पक्षी काम गर्न नदिने भनेको विदेशी तत्त्व मात्रै हुन्छ। मरेको काङ्ग्रेस, एमाले, माओवादी प्रतिपक्ष नै हुँदैन। महावीर पुन संसदमा बोल्दैनन्। बोलिहालेमा ज्ञानेन्द्र शाही र अब जिते भने हर्क साम्पाङ मात्रै हो संसदमा बोल्ने। अब रासोपा सरकारलाई फ्री बेलगाम खुला रेसमा दौडिएको घोडा जस्तै काम गर्ने अवसर छ। अब फलानु पार्टीले काम गर्न दिएन भन्ने बहाना छैन। अब रासोपाको हेर्नु छ। तीन दलको बहुमत देखेको हो। अब रासोपाको बहुमत कारनामे हुनेछ भनेर, कार्यान्वयन हुनेछ भनेर यसरी आएको छ। हेर्नुहोस् है। भनिसकेपछि अब के छ भन्दाखेरि रासोपालाई काम गर्न कसैले रोकटोक गर्न सक्ने अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ निशर्त रूपमा एकदमै चाहिँ मजासँगले काम गर्नेछ। यदि काम गर्न सकेन भनेदेखि चाहिँ त्यो विदेशीको हस्तक्षेपले गर्न सकेन भन्ने बुझिन्छ भनेर चाहिँ नि आइराखेको छ। हेर्नुहोस् है। त्यसो भएको कारणले गर्दाखेरि साँच्चीकै अहिलेको परिस्थितिमा चाहिँ नि हर्क साम्पाङ र ज्ञानेन्द्र शाहीलाई एउटा प्रतिपक्षको बलियो नेताको रूपमा लिइराखेको छ भने बाँकी चाहिँ अब उनले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कि त विदेशले हस्तक्षेप गर्यो भने मात्रै काम नगर्ने हो, नत्र काम गर्नुपर्छ, बेलगामको घोडा जस्तो हो भनेर भनिएको छ। राजेश पायल राईज्यूले पोस्ट गर्नुभएको छ, जनताको आवाज अब सदनबाटै थर्काउँदै होसियारीमा सदा लाग्नु, भक्कु शुभकामना साइरेम भनेर हर्क साम्पाङलाई चाहिँ नि हार्दिक बधाई भनेर पनि लेख्नु भएको छ। हेर्नुहोस् है, राजेश पायल राईले एकदमै धेरै चाहिँ नि हर्क साम्पाङलाई साथ सपोर्ट गरेको कुरा त तपाईँलाई थाहै छ र हर्क साम्पाङको जितमा चाहिँ एकदमै धेरै खुसी हुने व्यक्तिहरूमध्ये चाहिँ राजेश पायल राईज्यू पनि पर्नुहुन्छ। अघि तपाईँले देखिसक्नुभयो विश्व लिम्बू, विल्सन विक्रम राईले पोस्ट गरिसक्नु भएको छ र राजेश पायल राईज्यूको पनि पोस्ट आइसकेको छ। विश्वर सिंह मेवाहाङले हाम्रो पूर्वबाट उहाँहरू दुईजना सांसदको रूपमा धेरैले देख्न चाहेका थिए, यो चाहना पुरा भयो। अब एकजनाले टर्रो बोलीले संसद थर्काउनेछ, अर्कोजनाले नम्र बोलीले संसद हल्लाउनेछ भनेर सुहाङ नेम्बाङ र चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हर्क साम्पाङको फोटो उहाँले चाहिँ पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा चाहिँ यस्तो कुराहरू आइरहेको छ। अब अन्य कुराहरू छ। बधाई छ हर्क साम्पाङज्यू, तपाईँको जितमा म धेरै खुसी छु, अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ। तपाईँ जस्तो व्यक्तिले हारेको भए सायद आज नेपाल आमा धेरै रुन्थे, धरानको जनताले इज्जत राख्नुभयो, धन्यवाद तपाईँहरूलाई भनेर चाहिँ नि यहाँ आएको छ। हेर्नुहोस् है, यो कसले पोस्ट गरेको भन्दाखेरि प्रकाश भुजेलले यसरी पोस्ट गरेका छन्। हर्क साम्पाङले धरानबाट जित्दै गर्दाखेरि झाँक्री प्रकाश भुजेल पनि खुसी व्यक्त गरेका छन्। यहाँनिर चाहिँ नि बधाई दिइरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। हेर्नुहोस् है, यस्तै गरेर यी दुई व्यक्तित्व मात्र काफी छन् देशको स्वाभिमान जोगाउन, एमसीसी हटाउन र एसपीपीको कडा विरोध गर्न। ज्ञानेन्द्र शाही र हर्क साम्पाङ जस्ता साहसी आवाजहरू संसदमा हुँदा राष्ट्रको स्वाभिमान झुक्ने छैन। आशा मात्र होइन, ठुलो भरोसा छ, किनकि भेडाहरूले विदेशीको इसारामा चल्ने सरकार बनाइदिए, तर राष्ट्रको पक्षमा अडिग उभिने आवाज सदनमा पुगेका छन् भनेर हेर्नुहोस् त साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ नि हर्क साम्पाङ र चाहिँ ज्ञानेन्द्र शाहीलाई अहिले दह्रो खरो प्रतिपक्षको रूपमा चाहिँ नि लिइरहेका छन् कि चाहिँ अब नेपाली जनताको आवाजलाई चाहिँ संसदमा बुलन्द गर्न सक्ने एउटै मात्रै आवाज हर्क साम्पाङ र चाहिँ ज्ञानेन्द्र शाही हुन् भनेर चाहिँ नि आइरहेको छ। वास्तवमा अहिले देखिएको पनि त्यही छ कि चाहिँ विकृति विसङ्गतिको बारेमा अहिले चाहिँ नि धेरै आवाज उठाउनेमा हर्क साम्पाङ र ज्ञानेन्द्र शाही छन्। अब हर्क साम्पाङलाई यसरी चाहिँ नि चुनाव जितिसके पछाडि खदामालाले चाहिँ नि स्वागत गरिएको छ। श्रीमतीले यसरी नै यहाँनिर स्वागत गरिएको छ। आमाको खुट्टा ढोग्दै हुनुहुन्छ हर्क साम्पाङ। वास्तवमा संस्कृति, प्रकृति र प्रविधिको कुरा हर्क साम्पाङले गरिरहेका छन् र उनी संस्कार र संस्कृतिमा निकै नै चाहिँ झुकाव राख्छन् र चाहिँ आफ्नो चाहिँ आमालाई भगवान ठानेर उनी निर्वाचनमा भोट हाल्न जाँदा पनि आमालाई लिएको लगेर गएको, डोराउँदै गएको दृश्यले साँच्चीकै नेपालीहरूको मन छोएको थियो र आमाको आशीर्वाद लिने मान्छे, आमाको आशीर्वादले अगाडि बढ्ने मान्छे चाहिँ कहिले पनि हार्नु पर्दैन र पछि पर्नु पर्दैन भन्ने कुराहरू आइरहेको थियो। त्यो बेला नै हर्क साम्पाङले आमा डोराउँदै निर्वाचन क्षेत्रमा जाँदै गरेको दृश्यलाई लिएर हर्क साम्पाङले आमाको आशीर्वाद पाएका छन्। आमा भनेको भगवान हुन्, उनले जित्दैनन् भन्ने कुराहरू रहेको थियो। हुन त हर्क साम्पाङले पाथिभरामा गएर पनि चाहिँ कसम खाएका थिए कि म चाराना पनि भ्रष्टाचार गर्दिनँ, म चाहिँ एकै रुपियाँ भ्रष्टाचार गर्दिनँ, म चाहिँ देशमा चाहिँ सुशासन कायम गर्छु र देशको लागि जे पनि गर्न तयार छु भन्ने कुराहरू गर्दै गर्दाखेरि साँच्चीकै चाहिँ पाथिभरा माताले हर्क साम्पाङको पनि कुरा सुनेका छन् र बालेन शाहको पनि पुकार सुनेको देखिन्छ। त्यसो भएको कारणले दुवैजना एउटा चाहिँ युवा हुनुहुन्छ, देशको लागि जनताले विश्वास गरेको चाहिँ नि व्यक्ति हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि धेरै सम्भावना छ उहाँहरूबाट देश बन्ने र जनताको माग पुरा हुने र चाहिँ भोलि सुनौलो देशको भविष्य कोर्ने सम्भावना बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ जस्ता व्यक्तिहरूमा देखिएको कुराहरू सामाजिक सञ्जालमा आएको छ। दिल निशानी मगर लेख्नुहुन्छ, कमान्डर नै डरले काँपेर चिच्याउन थाल्यो भने सिपाहीहरू लड्न जान सक्दैनन्। आफ्ना समर्थकहरूको मनोबल उच्च राख्नको लागि हर्क साम्पाङले प्रधानमन्त्री बन्छु भनेका हुन्। सगरमाथा चढ्न हिँडेको मान्छेले लास बनेर फर्कन्छु भन्दैन, तर त्यहाँ कुरा बुझेर पनि खिसी गर्नेहरूको कमी छैन भनेर दिल निशानी मगरले यस्तो भन्नुभएको छ। हर्क साम्पाङले म प्रधानमन्त्री बन्छु भन्ने कुरालाई लिएर चाहिँ नि त्यो खालको कुराहरू आइरहेको छ। समानुपातिक मत पनि प्रत्यक्ष जतिकै महत्त्वपूर्ण भएको हुँदा गणनामा ध्यान दिनु अनुरोध छ भनेर हर्क साम्पाङले फेरि भर्खरै पोस्ट गर्नुभएको छ र अब राष्ट्रिय दल बन्ने नजिक नजिक पुग्यो भन्ने खालको कुराहरू आइरहेको छ। खैर अब के हुन्छ त्यो हेर्न बाँकी छ साथीहरू। र चाहिँ अब अहिलेको सन्दर्भमा संस्कृति पार्टीबाट चाहिँ नि भोजपुरबाट निर्वाचित भएका ध्रुव राईले चाहिँ हर्क साम्पाङलाई बोकेर उचालेको दृश्य पनि अहिले भाइरल भइरहेको छ कि चाहिँ हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको जुन निर्णय छ, हर्क साम्पाङको कुराहरू छ, त्यसलाई काँधमा बोकेर हिँड्छु भनेर चाहिँ ध्रुव राई अगाडि बढेका थिए। वास्तवमा चाहिँ भोजपुरबाट नेपालको एउटा चाहिँ हर्क साम्पाङ चर्चित माटो अनुसारको नेता र चाहिँ यो देशको अर्ग्यानिक नेता भनेर हर्क साम्पाङ चिन्छ। उनको सिद्धान्तलाई बोकेर उनको पार्टीमा प्रवेश गरेर चाहिँ उनले भोजपुरमा पनि निर्वाचन जितिसकेका छन् र भोजपुरको जनताहरूलाई उहाँले धन्यवाद पनि दिइसक्नु भएको छ। र यस्तो कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा साथीहरू। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र उठेका विषयहरू कस्तो लाग्यो आफ्नो विचार लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।